10,000 धरौटी तिरेर आशिका तामाङ रिहा भइन्। त्यसपछि फेरि उनलाई भक्तपुरबाट पक्राउ परियो। केही अनुसन्धानको लागि उहाँलाई फेरि पक्राउ गरिएको छ भन्ने हामीले समाचार हेरिरहेका छौँ र सुनिरहेका र देखिरहेका पनि छौँ, होइन? सो केही गर्छु भनेर समाज देशमा उत्रिसकेपछि यस्तो झिना मसिना अडचनहरू आइ नै हाल्छन्। सो बी स्ट्रङ आशिका तामाङ, हजुरको कार्य एकदमै राम्रो छ। सबै नेपाली जनताहरूले हजुरलाई सपोर्ट गरेका छन्। दुःख खेप्नु हजुरले परेको छ। सो एउटा अगुवा, जो अगुवा छ उसलाई नै हो पर्ने भनेको। तपाईँ आँटिली हिम्मतिली हुनुहुन्छ। त्यहाँबाट फेरि पनि रिहा चाँडै हुनुहोस्, हामी प्रार्थना गर्नेछौँ। फेरि पनि आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्, डगमगाउनु हुँदैन। बडी बडी शहरों में छोटी छोटी बातें होती रहती है, यत्तिको त भइ नै हाल्छ, होइन? सो अब जसमा हिम्मत हुन्छ त्यो नै अगाडि बढ्छ, नत्र भने त हजुरका पनि छोराछोरी थिए, हजुरको पनि आफ्नै संसार थियो। त्यहाँ नै आफै रमाउन र रम्न आफ्नो बालबच्चासँग सँगै बसेर रमाउन सक्नुहुने थियो। त्यस्तो धेरै त बोल्न पनि आउँदैन, त्यस्तो ज्ञानगुणका कुरा, सामाजिक देश विकासका कुराहरूमा त्यस्तो मैले त जानेको पनि छैन है। तर पनि हजुरको कामको चाहिँ फ्यानै हो। हजुरले गरिरहेको जुन कार्य थियो त्यसको लागि चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ है। एउटा नारीले चाहिँ यतिको हुनुपर्छ भन्ने चाहिँ एउटा हिम्मत आँट म जस्तै हरेक नारीहरूमा उत्पन्न हुन्छ होला। सो त्यस कारणले गर्दाखेरि धेरै बोल्न आउँदैन, भुलचुक केही गल्ती भए माफी गर्नुहोला। देशमा चाहिँ धेरै नै अराजकता गर्न थाले, मान्छेहरूले आफ्नै भाउ र मूल्यहरू तोक्न थाले, व्यापार व्यवसायमा चाहिँ आफआफ्नो मनमानीले व्यवसायीहरूले पैसा असुल्न थाले, जनताहरूलाई मार पर्न थाल्यो भन्ने हेतुले तपाईँले आफ्नो काम चाहिँ जसरी सञ्चालन गर्नुभएको छ त्यो एकदमै तारिफ गर्न लायकको छ। सबै जनताहरू तपाईँको पक्षमा छन्, चिन्ता नलिनुहोस्। अनि त्यसपछि त्यही भन्न चाहेँ गाइज, हजुरहरू चाहिँ के के भन्न चाहनुहुन्छ होइन? कस्तो नराम्रो लाग्यो, बच्चाहरूले सम्झिरह होला आमालाई होइन? र त्यही भएर भन्छु क्या, अब हिम्मत नहुने मान्छेले त आ छोडिदिउँ, यस्तोको पछि लाएर के हुन्छ र, आफ्नो बालबच्चाहरूसँग रमाऊ, आफ्नो घर परिवारसँग रमाऊ भन्ने पनि सोच्थ्यो होला। तर केही न केही छ आशिका तामाङमा, धेरै थोक छ, तर आफ्नो बोली चाहिँ सुधार्नु पर्ने हुन्छ। कतिपय ठाउँमा रियाक्ट धेरै ओभर रियाक्ट पनि भइरहेको हुन्छ। बोलीलाई अलि नम्र हिसाबले लानु पर्यो। कुनै ठाउँमा वाद विवाद भइरहेको छ भने धेरै आक्रोशित नहुने, संयमित हिसाबले पनि त्यो समस्यालाई समाधान गर्न सकिन्छ। राम्रै हिसाबले सम्झाउन सकिन्छ मानिसहरूलाई, नसम्झिने कोही पनि छैन। जान या अन्जानमा कुनै व्यक्तिले कुनै ठाउँमा गल्ती भइरहेको छ भने उनलाई सुधार्नको लागि सुझाव सल्लाह पनि दिन सकिन्छ राम्रो तवरबाट। त्यसमा चाहिँ तपाईँको पनि भलो हुन्छ र सम्झिने व्यक्तिहरूले पनि सम्झि नै हाल्छ। जुन प्रकारले अस्ति प्रहरीहरूसँग हजुरले त्यो व्यवहार देखाउनु भयो, त्यसको लागि त हजुरले माफी मागिसक्नु भएको थियो, तर केही नियम कानुन थिए होला, हजुरलाई अनुसन्धान अथवा हजुरलाई हिरासतमा राखियो। ती कमी कमजोरीहरूलाई अब आगामी दिनहरूमा चाहिँ आफूले सुधारेर राम्रो तरिकाले समाजमा देशमा केही गर्नु पर्यो। त्यही भन्न चाहन्छु। हामी त शुभचिन्तक हो हजुरको। अब कहिले निस्किनुहुन्छ, कहिले हजुरले गरेका कार्यहरू देख्न पाउँछौँ होइन, त्यही प्रतीक्षामा छौँ। हामीले अब भन्ने नै त्यही हो, प्रार्थना गर्ने हो, छिटोभन्दा छिटो आउनुहोस्, निस्किनुहोस्, आफ्नो कार्यलाई निरन्तरता दिनुहोस्। Best of luck again. And yes guys, हजुरहरूलाई चाहिँ केही भन्नु छ भने कमेन्ट बक्समा भन्नुहोला, आशिका तामाङ भनेर लेखिदिनु होला। So thanks for watching this video guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। यस हजुरको दिन शुभ बितोस्। बाई।